Hello guys, how are you? सन्चै हुनुहुन्छ सबैजना? आज पनि रवि दाई, तपाईँहरूको रवि दाई सानो ब्लग लिएर उपस्थित भइसक्नु। आज चाहिँ धारा 5 को हामी झोलुङ्गे पुलमा आइएको छ, क्रममा यहाँ आइपुगेको छ र यहाँ पनि सानो ब्लग तपाईँहरूको लागि दिँदैछु। अहिले झोलुङ्गे पुलमा हिँडेको अवस्था र यहाँको झोलुङ्गे पुलको बारेमा केही दिँदैछु र यहाँको खोला नाला हेर्नुहोस्। अब यो खोलाको झोलुङ्गे पुलको बारेमा केही जानकारी त्यो पनि साथीहरू। झोलुङ्गे पुल चाहिँ मजाको छ, रमाइलो गर्ने खालको। र हेर्नुहोस् कति लामो छ, जुन चाहिँ यताबाट म दिइरहेको छु। र हेर्नुहोस् झोलुङ्गे पुल, यो पनि निकै लामो झोलुङ्गे पुल छ। आएको छु होइन, र यता जानेवाला हो, तर हेर्नु लम्बाइ कति छ, बबाल छ यो पनि। यहाँबाट नजारा पनि राम्रो देखिँदो रहेछ फेरि। यहाँबाट नजारा हेर्नुहोस्, गाउँको नजारा कति राम्रो छ है। यो चाहिँ दक्षिणपट्टि जाने खोला हो जुन चाहिँ बगिरहेको छ। यो खोलाबाट चाहिँ हामी ढुङ्गा, गिटी, बालुवा उपलब्ध गर्न सक्छौँ है, र साथमा माछा पनि पाउन सक्छौँ खोलामा। पारी जाने क्रम भइरहेछ र हामी हिँड्दैछौँ झोलुङ्गे पुलमा, टुकुर टुकुर गर्दै हिँड्दैछौँ र हेर्नेछौँ यहाँ कति लामो झोलुङ्गे पुल छ। टक्कै गाडी हल्का फल्का दिनुपर्छ बेला बेला झ्याप्पा पारेर होइन। र साथीहरू दुःख नमानी सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। टाइम टाइममा एउटा एउटा जानकारी नयाँ नयाँ भिडियो आउँदै गर्छ। यदि तपाईँहरूले साथ सपोर्ट दिनुभयो भने रवि दाइले कन्टिन्यू गर्न सक्नुहुन्छ। र जहाँ गए पनि हामी टेम्पोवाला त्यहाँको सिन देखाएर युट्युबमा अपलोड गर्न सक्छौँ र तपाईँहरूलाई नयाँ नयाँ ठाउँको बारेमा जानकारी र जानकारी तपाईँहरूले पनि लिएर त्यो ठाउँको एस आराम होइन त्यहाँ गएर इन्जोय गर्न सक्नुहुन्छ। तपाईँलाई पनि फाइदा, रवि दाइलाई पनि फाइदा, सबैलाई फाइदा।